कुलमान घिसिङलाई विद्युत प्राधिकरणको निर्देशकमा नियुक्ति गर्न ऊर्जा मन्त्रीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो निर्देशन, नियुक्तिको प्रक्रिया समेत अघि बढाइयो। साउन 27 गतेसम्मका लागि राजधानीमा जारी निषेधाज्ञा लम्ब्याइयो। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न सबैलाई आग्रह। पछिल्लो 24 घण्टामा 3383 जनामा कोरोना संक्रमण पुष्टि, 24 जनाको मृत्यु। एमसीसी रोक्न माग गर्दै दिनहुँजसो राजधानीमा प्रदर्शन। एमसीसीको विषय देउवा सरकारका लागि बन्ने देखियो फलामको चिउरा। र 41वटा राजनैतिक दलको दर्ता खारिज गर्ने सरकारको निर्णय, खारेज गरिएका दललाई 50,000 रुपियाँ जरिवाना। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको निर्देशकमा नियुक्ति गर्नुपर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणमा घिसिङलाई तत्काल नियुक्ति गर्न ऊर्जा मन्त्री पम्फा भूषाललाई निर्देशन दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेर तत्कालै घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न भूषाललाई निर्देशन दिएको बालुवाटार स्रोतले जनाएको छ। ओली सरकारले नियुक्त गरेका हितेन्द्रदेव शाक्यको काम सन्तोषजनक नभएको ठहरसहित देउवा सरकारले शाक्यको राजीनामा समेत मागिसकेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले मंगलबार दिउँसो प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। 34 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित बुझाइएको अविश्वास प्रस्तावमा नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्री प्रस्ताव गरिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहकी सांसद रामकुमारी झाँक्रीले ओली सरकारले गरेका जनविरोधी कामलाई तत्काल खारेज गर्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो सरकारले संविधानलाई ट्र्याकमा राख्ने र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने दायित्व मात्र बोकेर नपुग्ने बताइन्। नेत्री झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले तुइन युग सिद्धिएको गफ दिएको बताउँदै दार्चुलामा तुइनबाट खसेर नेपाली युवक बेपत्ता भएको प्रति दुःख समेत व्यक्त गरिन्। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले राष्ट्रिय हित विपरीत वर्तमान सरकारले अमेरिकन सहायता परियोजना एमसीसी अघि बढाउन खोजेको आरोप लगाएका छन्। एमसीसी खारेजीको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गजुरेलले संसदमा सरकारले एमसीसी परियोजना अघि बढाउन खोजेको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्रीले संसदबाट एमसीसी पारित गराउन माओवादीसँग सहयोग मागेको जानकारी आएको बताए। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आफूहरू एमसीसीको विरोधमा रहेको उनको भनाइ थियो। उनले कोरोनाको महामारीका बीच पनि सरकारले राष्ट्रहित विपरीतका काम गर्न लागेकाले बाध्य भएर विरोधमा उत्रनु परेको दावी गरे।
अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन, त्यति सजिलो पनि छैन, तर अहिले त्यो शङ्का बढिरहेको हुनाले एमसीसीको बारेमा अहिले देशै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ। यो त ठिक बेला हो ल्याउने, किन सरकारमा भएको पार्टी पनि एमसीसीको पक्षमा छ, हामी एमसीसीको पक्षमा छँदैछौँ। एमसीसी पारित हुने योभन्दा राम्रो अवसर कुनै पनि हुँदैन, त्यसकारण यसलाई चाहिँ पारित गरिहाल्नुपर्छ भनेर भन्ने मान्छे नै अहिले आफै चाहिँ प्रधानमन्त्री भएको छ। त्यसै हुनाले र उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्न नपाउँदै अमेरिकाको राजदूतले भनिसके अब एमसीसी टेबल गर्नुपर्छ।
विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दस्तावेजलाई काउन्टर दिने गरी चार नेताले नयाँ प्रस्ताव ल्याएका छन्। प्रस्तावमा जनआन्दोलनका उपलब्धिलाई उल्ट्याउने आफूहरूको कार्यभार नभएको भनिएको छ। लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र शाही तन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु हाम्रो कार्यभार होइन, प्रस्तावमा भनिएको छ। अध्यक्ष मिश्रले 11 साउनमा छलफलका लागि भन्दै ल्याएको 44 पृष्ठ लामो प्रस्तावमा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च रहेको जिकिर गरिएपछि विवेकशील साझा पार्टीका चार नेताको यो प्रत्युत्तर प्रस्ताव सार्वजनिक भएको हो। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका तुइनबाट खसेर जयसिंह धामी बेपत्ता भएको घटनाको प्रतिवेदन आएपछि सरकारले जुनसुकै कदम चाल्ने दावी गरेका छन्।
मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खाँडले सरकारले अहिले सत्य तथ्यमा आधारित प्रतिवेदन पर्खिरहेको भन्दै प्रतिवेदन आएपछि सरकारले जुनसुकै कदम चाल्ने दावी गरेका हुन्। उनले नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व भएको भन्दै प्रतिवेदन बुझेपछि अन्तिम निष्कर्षमा पुग्ने बताए। गृहमन्त्री खाँडले जयसिंह धामीसँगै तुइन तर्नेहरू र तर्न नसकेकाहरूसँग पनि समितिले सोधपुछ गर्ने र त्यसका आधारमा प्रतिवेदन तयार पार्ने धारणा राखेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले साउन 27 गतेसम्म निषेधाज्ञा थप गरेको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले मंगलबार जारी गरेको आदेशमा साउन 21 गतेदेखि साउन 27 गतेसम्म निषेधाज्ञा जारी रहने उल्लेख छ। निषेधाज्ञा अवधिभर सभा सम्मेलन, party palace, cinema hall, restaurant, dance bar, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थान, सङ्ग्रहालय, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न प्रतिबन्ध लगाइएको छ। यस्तै खुला स्थानमा मानिसको भेला जम्मा हुन, भिडभाड गर्न, सभा, जुलुस, जात्रा, महोत्सव, भोजभतेर आदि गर्न समेत रोक लगाइएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले दार्चुला घटनाका दोषीलाई कारबाही गर्नुपर्ने भन्दै नेपालस्थित भारतीय दूतावासअघि प्रदर्शन गरेको छ। दार्चुलामा तुइन तर्ने क्रममा नेपाली युवक जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको विरोध गर्दै मंगलबार संगठनले प्रदर्शन गरेको हो। उक्त घटनाको विरोधमा ज्ञापन पत्र बुझाउन गए पनि दूतावासले ज्ञापन पत्र बुझ्न नमानेपछि विरोध प्रदर्शन गरिएको संगठनले जनाएको छ। उनीहरूले भारतीय हस्तक्षेप अन्त्य हुनुपर्ने भन्दै नाराबाजी गरेका थिए। निर्वाचन आयोगले विभिन्न 41वटा राजनैतिक दलको दर्ता खारेज गरिदिएको छ। आयोगको मंगलबार बसेको बैठकले साउन 20 गतेदेखि लागू हुने गरी 41वटा दलको दर्ता खारेज गर्ने निर्णय गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। अब 95वटा दलको मात्र दर्ता कायम रहेको छ। आयोगले खारेज भएका प्रत्येक राजनैतिक दललाई 50,000 रुपियाँ जरिवाना तोकेको छ र त्यसलाई सरकारी बाँकी सरह असुल उपर गर्न केन्द्रीय तहसिल कार्यालयलाई लेखी पठाएको छ। पछिल्लो 24 घण्टामा 3383 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,638 नमुनाको PCR परीक्षणमा 2448 र 6080 एन्टिजेन परीक्षण गर्दा 935 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ भने 1994 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,65,815 पुगेको छ, जसमध्ये 9,922 जनाको मृत्यु भएको छ भने 6,60,116 जना संक्रमण मुक्त भएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 मालघाट घटनाबारे छानबिन गर्न संसदीय छानबिन समितिको माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै एमाले सांसदले दार्चुला घटनाबारे उठेर विरोध जनाएपछि सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसद गणेश सिंह ठगुन्नालाई बोल्न समय दिएका थिए। सांसद ठगुन्नाले आफन्तले भारतीय प्रहरी चौकीमा किटानी जाहेरी दिँदा समेत सुनवाई नभएको बताउँदै नेपाल सरकारले भने घटनालाई ढाकछोप गर्ने प्रयास गरिरहेको आरोप लगाए। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको निर्देशकमा नियुक्ति गर्न ऊर्जा मन्त्रीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो निर्देशन, नियुक्तिको प्रक्रिया समेत अघि बढाइयो। साउन 27 गतेसम्मका लागि राजधानीमा जारी निषेधाज्ञा लम्ब्याइयो। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न सबैलाई आग्रह। पछिल्लो 24 घण्टामा 3383 जनामा कोरोना संक्रमण पुष्टि, 24 जनाको मृत्यु। एमसीसी रोक्न माग गर्दै दिनहुँ जसो राजधानीमा प्रदर्शन। एमसीसीको विषय देउवा सरकारका लागि बन्ने देखियो फलामको चिउरा। र 41वटा राजनैतिक दलको दर्ता खारेज गर्ने सरकारको निर्णय, खारेज गरिएका दललाई 50,000 रुपियाँ जरिवाना। कालसर्पयोग शान्ति महायज्ञ 2078। तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने वैदिक साधना केन्द्रले आयोजना गर्न लागेको कालसर्पयोग शान्ति महायज्ञ यही मिति 2078 श्रावण 29 गते नागपञ्चमीका दिन तपाईकै सहर काठमाडौँ र पोखरामा एकैसाथ हुन गइरहेको हुनाले इच्छुक श्रद्धालु भक्तजनहरूमा सम्पर्क गर्न हुन सूचित गरिन्छ। सम्पर्क वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 01 52 41 385, मोबाइल 9851007189। सम्पर्क पोखरा 9846489863, 9818909679।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर बिएनबी हस्पिटलको अपोजिट।